अहिले हामीसँग यहाँ भएको यो कच्चा तेल भनिएको छ, पादुका स्थान दैलेख लेखिएको छ, यो चाहिँ पेट्रोल नै हो कि कच्चा तेल पेट्रोल बन्ने हो?
हजुर हजुर, यो कच्चा तेलबाटै यो कस्तो हुन्छ भने
दैलेखमा मात्रै पेट्रोलियम पदार्थको सम्भावना देखियो छ कि अन्य क्षेत्रहरूमा पनि?
तिनवटा क्षेत्रहरू चाहिँ अलिक सम्भावना देखिएको छ।
दैलेखमा पेट्रोलको सम्भावना कतिको छ त?
दैलेखको एउटा हामीलाई बेनिफिट के थियो भने पेट्रोलियम अन्वेषण देखिनुलाई चाहिँ हामी खोज्दै हिँड्नुपर्ने क्रममा सर्फेसमै आइरहेको हुनाले केही न केही त छ भन्ने डाइरेक्ट इभिडेन्स हुनाले त्यो दुइटै चाहिँ सम्भावना देखेरै हामीले त्यहाँ काम गरेको हो। अब हामीले सबै त्यहाँ कामहरू सबै क्षेत्रमा ड्रिल गरिसकेका पनि छैनौँ भन्ने कारण थियो।
यो चाहिँ अहिले भेटिएको मिथेन ग्यासको परिणाम चाहिँ कति होला, केही अनुमान गरिएको छ?
अहिले भित्र भएको चिज चाहिँ कति हुनसक्छ भन्ने प्रारम्भिक परिमाण आएको भने 112 अर्ब घनमिटर।
त्यो भने चाहिँ कति हो बुझ्ने गरी भनिदिनु।
अब यसलाई मैले ठ्याक्कै अब एउटा कुरा हामी के ख्याल गर्नु पऱ्यो भने उखुको रस पनि हामीले चुसेर सबै हामीले खान सक्दैनौँ भने जस्तै त्यहाँ भएको चिजको 100% कहिल्यै आउँदैन।
आउँदैन।
यो एउटा चिज चाहिँ कति आउँछ भन्ने चिजको चाहिँ अब हामीले यसलाई यकिन गर्नुपर्नेछ। यो काम गर्ने क्रममा, ड्रिलिङ गर्ने क्रममा विभिन्न मटेरियलहरूको फोहोरले गर्दा पनि त्यो छिद्रहरू चाहिँ सबै खुलेको हुँदैन, त्यसले गर्दा पनि त्यो प्रेसर क्रिएट नभएर बाहिरसम्म आउँदैन।
यो 112 अर्ब घनमिटर मिथेन ग्यास उत्पादन भयो भने यसले नेपालको बजारलाई कति वर्षसम्मलाई थेग्ला अथवा यसको परिणाम त्यस्तो के हुन्छ? 4013 मिटरको गहिराइमा गइयो होइन, यो आवश्यकताले यति मात्रै गइयो कि अझै पनि बाँकी छ, अझै गहिराइमा जान बाँकी छ अन्वेषणका लागि भन्ने छ?
हजुर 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 होइन, यो त एकदमै क्यालकुलेटेड तरिकाले नै गरेको।
दर्शक नमस्कार, म ठाकुर बेलबासी। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा अलि सुखद विषयमाथि चर्चा गर्दैछौँ। नेपालमा पेट्रोलियम पदार्थ भेटियो, त्यो पनि व्यावसायिक रूपमा। अब नेपालले पेट्रोलियम पदार्थको उत्पादन गर्न सक्ने भयो। यो खबर मुलुकभर सनसनीपूर्ण भएको छ। यो खबर सनसनीपूर्ण भएसँगै आम नागरिकमा एक किसिमको हर्ष फैलनु पनि स्वाभाविक हो। त्यसो त नेपालमा अहिले मात्रै होइन, यसभन्दा अघि पनि पेट्रोलियम पदार्थको अन्वेषणका कामहरू नभएका होइनन्, तर व्यावसायिक रूपमा उत्पादन हुन भने सकेनन्। अहिले दैलेखमा भेटिएको पेट्रोलियम पदार्थलाई व्यावसायिक रूपमा लान सकिन्छ कि सकिँदैन त? मूलत यो प्रश्नमाथि बहस गर्न जरुरी छ। आजको कार्यक्रममा हामी यही प्रश्नको जवाब खोज्ने गरी उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक एवं पेट्रोलियम अन्वेषण परियोजनाका प्रमुख दिनेश कुमार नापित। दिनेश कुमार नापितले यही विषयमा आफ्नो उच्च अध्ययन गर्नुभयो। विशेष गरी पेट्रोलियम पदार्थका बारे थोरै जानकार मध्ये दिनेश कुमार नापित पर्नुहुन्छ। नेपालका कुन कुन ठाउँमा कस्तो प्रकृतिको पेट्रोलियम पदार्थ पाइन्छ, भेटिन्छ र कति भरपर्दो छ भन्ने ज्ञान दिनेश कुमार नापितले राख्नुहुन्छ। संयोग भन्नुपर्छ, यति बेला पेट्रोल अन्वेषण परियोजनाका प्रमुखका रूपमा पनि दिनेश कुमार नापित नै हुनुहुन्छ। यस अर्थले पनि हामी उहाँसँग दैलेखमा भेटिएको भनिएको पेट्रोलियम पदार्थको व्यावसायिक उत्पादन कतिको भरपर्दो छ, यो प्रश्नमाथि केन्द्रित रहन्छौँ। हामीसँगै हुनुहुन्छ दिनेश कुमार नापित, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, मुलुकमा फेरि एकपटक पेट्रोलियम पदार्थ भेटियो, नेपालभित्रै पेट्रोल छ, प्राकृतिक ग्यास छ भन्ने प्रतिवेदन सार्वजनिक भयो।
हजुर हजुर,
यो चाहिँ कतिको भरपर्दो कुरा हो?
यो अब अहिले हामी नेपालमा पेट्रोलियम पदार्थको अन्वेषण विगत केही दशकदेखिकै क्रमशः हुँदै आइरहेको सन्दर्भमा पछिल्लो पटक दैलेखलाई नै केन्द्र मानेर चिनिया सरकारको सहयोगमा विस्तृत रूपमा नेपाल सरकारको तर्फबाटै G2G लेभलमा काम अगाडि बढाउँदाखेरि दैलेखको जलजले क्षेत्रमा जुन चाहिँ भैरवी गाउँपालिका 1 नम्बरमा पर्दछ दैलेख जिल्लाको, त्यहाँ चाहिँ अब पेट्रोलियममा ओइल एन्ड ग्यास, तेल र ग्यास दुवैको सम्भावना छ भनेर हामीले अन्वेषण अगाडि बढाउँदाखेरि अहिले अन्तिम अवस्थामा अन्वेषणको करिब 4000 मिटर गहिराईको, 4013 मिटरको गहिराईको चाहिँ हामीले अन्वेषणात्मक ड्रिलिङ कार्य सम्पन्न गर्दाखेरि त्यसबाट प्राप्त नमुना, त्यसबाट प्राप्त विभिन्न डेटाहरूको आधारमा अहिले चिनिया पक्षले विश्लेषण गर्दाखेरि र चिनिया पक्षबाट अहिले प्राप्त प्रारम्भिक प्रतिवेदनको आधारमा त्यहाँ तेल चाहिँ नभेटिएको तर मिथेन ग्यासको चाहिँ राम्रो सम्भावना देखिएको छ। र अहिले चर्चामा अथवा आम जनमानसमा पनि यो विषयले खुसी अथवा उत्साह चाहिँ पैदा गरेको कारण चाहिँ त्यस क्षेत्रमा अहिले प्राप्त प्रारम्भिक प्रतिवेदनको आधारमा एउटा राम्रो स्केलको चाहिँ डिपोजिट परिमाण भण्डारण मिथेन ग्यासको चाहिँ हुन सक्ने देखाएको हुनाले अब यसको अन्य पक्षहरू चाहिँ क्रमशः हामी गर्दै जानेछौँ।
जस्तो मिथेन ग्यासका बारे अलिकति बताइदिनुहोस् न, यसको उपयोगिता, यसको अब उत्पादन र प्रयोग, यसका बारे अलिकति चर्चा गरिदिनुहोस् न।
हजुर हजुर, यो मिथेन ग्यास चाहिँ हाम्रो पहिलो त कसरी बन्छ भन्ने कुरामा चाहिँ योभन्दा धेरै सयौँ लाखौँ वर्ष अगाडि मृत जीव वनस्पतिहरूबाट पृथ्वीमा बिस्तारै जम्मा हुँदै जाँदाखेरि त्यसमा प्रेसर टेम्परेचरको प्रभावहरू बढ्दै जाँदा त्यसबाट उत्पन्न हुने र यही हाम्रो चट्टानहरूमा चाहिँ जम्मा भएर बस्ने एउटा ग्यास हो त्यो। यो मिथेन ग्यासलाई अहिले हामीले विभिन्न रूपमा प्रयोग गर्न सक्छौँ। जस्तो मिथेन ग्यास चाहिँ सबैभन्दा सजिलो भनेको सिधै पाइपलाइनबाट हामीले खाना पकाउनको लागि प्रयोग गर्न सक्छौँ। त्यसलाई गाडीहरूमा इन्धनको रूपमा प्रयोग गर्न सक्छौँ अथवा यसलाई चाहिँ लिक्विफाई गरेर एलएनजी भनिन्छ, लिक्विड नेचुरल ग्यास, एलएनजीको रूपमा चाहिँ -162 डिग्री अथवा 63 डिग्रीको सेल्सियसमा चिस्याएपछि यसको आयतन करिब 600 गुणाले कम हुन्छ र तरल पदार्थमा यो परिवर्तन हुन्छ। त्यसलाई विभिन्न माध्यमबाट ट्याङ्करहरूमा चाहिँ भरेर एक ठाउँबाट अर्को ठाउँमा फेरि लान सकिन्छ। यो चाहिँ छिमेकी मुलुकहरू जस्तो भारतमा, पाकिस्तानमै र जस्तो अरू अरू देशहरू जस्तो अर्जेन्टिना, ब्राजिल लगायतका देशहरूमा यो सिएनजी, एलएनजीको चाहिँ प्रयोगहरू व्यापक रूपमा भइरहेको छ। र यो प्रयोग वास्तवमा अहिले हामी जुन एलपिजी ग्यास हामीले घर घरमा खाना पकाउनुको लागि अथवा हामीले विभिन्न सवारी साधनमा प्रयोग गरिरहेछौँ, त्योभन्दा सजिलो तरिकाले र त्योभन्दा वातावरण मैत्री हुनाले अहिले चाहिँ यसलाई ग्रिन इनर्जीको रूपमा पनि लिने गरिन्छ। त्यस कारणले यो हामीले अहिले जुन दैलेखमा प्राप्त हुन सक्ने जुन आधारहरू देखिएको छ, त्यो आधारहरूलाई चाहिँ हामीले उत्पादनमा लगेर व्यावसायिक रूपमा यी यी चिजहरू प्रयोग गर्न।
अहिले भेटिएको भनेको मिथेन ग्यास मात्रै हो?
हजुर, यो ग्यासको पनि करिब 90% चाहिँ त्यहाँ मात्रा मिथेन ग्यासको छ। अन्य के हुन्छ भने जस्तो जुन चाहिँ हामीलाई इम्प्युरिटिजको रूपमा जस्तो कार्बन डाइअक्साइड अथवा सल्फर, नाइट्रोजन र त्यसमा चाहिँ वाटरको भेपरहरू त्यो चाहिँ अरू मात्रामा छ। तर यो 90% चाहिँ हाम्रो यसको चाहिँ केमिकल कम्पोजिसन CH4 हो। यो मिथेन 90% भनेको एकदमै उत्साहजनक रूपमा यसको चाहिँ क्वालिटीको हिसाबले पनि राम्रो हो। यो चाहिँ करिब करिब अहिले हामीले प्रयोग गरेर आएको जुन एलपिजी ग्यास छ, एलपिजी ग्यासलाई कै रूपमा यसलाई चाहिँ सजिलैसँग प्रयोग गर्न सकिन्छ। यहाँ अघि मैले पनि भने यो वातावरण हिसाबले पनि वातावरण मैत्री छ। जस्तो अहिले हामीले प्रयोग गरिरहेको ग्यासोलिन, डिजल पेट्रोलले जति हाम्रो कार्बन डाइअक्साइड उत्सर्जन गर्दछ, वातावरणको लागि जति यो चाहिँ यसले चाहिँ बढिदिन्छ CO2, यो हाम्रो मिथेनबाट झन् कमै मात्रै हुन्छ। अर्को चाहिँ के छ भने यसको एउटा राम्रो पक्ष भनेको कुनै कारणबाट वातावरणमै पनि यो चाहिँ गयो भने पनि, लिक भएर गयो अथवा फैलियो भने पनि यसको चाहिँ आयु धेरै रहँदैन वातावरणमा, वायुमण्डलमा। त्यस कारण पनि यसलाई अहिले संसारमै एउटा ग्रिन इनर्जीको रूपमा प्रयोग गर्ने गरिएको छ।
जस्तो अहिले हामीले प्रयोग गर्दै गरेको पेट्रोल र यो मिथेन ग्यास त नितान्त भिन्न कुरा हो।
हजुर, यो बन्ने प्रक्रिया करिब उस्तै हुन्छ, स्रोत उस्तै हुन्छ।
अब अलिकति के भने ग्यास बन्नु पूर्व पेट्रोलियम बन्ने हो, रहने ठाउँ पनि सँगसँगै हुन्छ। अलिकति हामी भाग्यशाली भयौँ भने जस्तो दैलेखको केसमा पनि पेट्रोलियमको केही सिपेजहरू चाहिँ भूमि यसमा सर्फेसमै आइरहेको विगतमा पनि देखिएको छ र अहिले पनि केही ठाउँमा देखिन्छ। अब अहिले हामीले गरेकै ड्रिल होलमा चाहिँ यो नभेटिएको हो।
पेट्रोल नभेटिएको।
हजुर हजुर। अब त्यसलाई चाहिँ अब ओइल भनौँ न, तेल भनौँ होइन, प्रायः त्यसलाई चाहिँ अब क्रुड ओइल भनौँ होइन, त्यसैबाट चाहिँ अब विभिन्न प्रडक्टहरू निस्किने हो। अब हामीले ग्यासोलिनहरू अथवा हाम्रो पेट्रोल डिजेल अन्तिममा गएर अब हामीले प्राप्त गर्ने विभिन्न प्रडक्टहरू छ। अब ग्यास चाहिँ सँगसँगै बन्ने प्रक्रिया हो। कहिलेकाहीँ तेल र ग्यास सँगै पनि भेटिन्छ, अब कहिलेकाहीँ चाहिँ तेल मात्रै पनि भेटिन्छ भने अब अहिलेको हाम्रो सन्दर्भमा चाहिँ यहाँ चाहिँ मिथेन ग्यास मात्रै पाइएको हो। यो चाहिँ
दैलेखमा पेट्रोलको सम्भावना कतिको छ त?
दैलेखको एउटा हामीलाई बेनिफिट के थियो भने सर्फेसमै पेट्रोलियमको केही सिपेजहरू अनि ग्यास पनि निस्किएर अब त्यहाँ अलिकति धार्मिक हिसाबले ज्वालादेवीको रूपमा आगो बलिरहेको हिसाबमा, मन्दिरहरूमा बलिरहेको हिसाबले यो पेट्रोलियम अन्वेषण चाहिँ मा चाहिँ यसरी देखिनुलाई चाहिँ हामी खोज्दै हिँड्नुपर्ने क्रममा सर्फेसमै आइरहेको हुनाले केही न केही त छ भन्ने डाइरेक्ट इभिडेन्स हुनाले त्यो दुइटै चाहिँ सम्भावना देखेरै हामीले त्यहाँ काम गरेको। अब हामीले सबै त्यहाँ कामहरू सबै क्षेत्रमा ड्रिल गरिसकेका पनि छैनौँ। अहिले दैलेख क्षेत्रमा चारवटा क्षेत्रहरू देखिएको थियो, जस्तो अहिले हामीले सिरिस्थानदेखिको पादुका स्थानको क्षेत्रलाई बढी आधार मानेर काम गरेकोमा चारवटा त्यस्ता क्षेत्रहरू, यसलाई टेक्निकल भाषामा ट्र्याप भनिन्छ, त्यो चाहिँ एक अर्कामा सँगसँगै जस्तो चारवटा क्षेत्रमध्ये एउटा क्षेत्रमा ड्रिल गर्दाखेरि अहिले हामीले ग्यास मात्रै भेटायौँ। अब त्यहाँ चाहिँ अरू पनि कामहरू गर्नुपर्ने छ स्थिति चाहिँ फर्दर एक्सप्लोरेसनहरू, किनभने त्यो ठुलो एरिया छ। त्यसमध्येको अहिले यहाँ ग्यास भेटिनुको अर्थ अरू ठाउँमा कार्य गर्दाखेरि, अरू ठाउँमा फर्दर काम गर्दाखेरि ड्रिल गरेर ग्यासै उत्पादनको क्रममा हामी जाँदाखेरि पनि तेल पनि नपाइएला भन्न सकिने चाहिँ छैन अवस्था।
अहिले हामीसँग यहाँ भएको यो कच्चा तेल भनिएको छ, पादुका स्थान दैलेख लेखिएको छ, यो चाहिँ पेट्रोल नै हो कि यो चाहिँ के हो?
हजुर हजुर। यो होइन, यो कच्चा तेलबाटै
कच्चा तेल पेट्रोल बन्ने हो।
यो कस्तो हुन्छ भने यो उत्पादन हुन्छ। जस्तो अहिले चाहिँ हामी अन्वेषण क्रममा छौँ। अन्वेषण क्रम पछाडि ठिक छ, इकोनोमिक हुन सक्यो, त्यहाँ प्रशस्त आउँछ भने पनि उत्पादनमा जाने भयो। उत्पादनमा गइसकेपछि तेलको कुरामा चाहिँ नि यो कच्चा तेल आउने भयो, जस्तो यो एउटा एक किसिमको भयो। जस्तो यो तेल अहिले हामीले तलबाट निकालेको तेल होइन, यो चाहिँ सर्फेसमै सतहमै आएकोलाई त्यहाँका स्थानीय व्यक्तिहरूको सहायतामा यो अन्वेषणको क्रममा आजभन्दा 30-35 वर्ष अगाडि नै यो परियोजनाले त्यो चाहिँ कलेक्सन गरेको अगाडि नै।
ए यो 30-35 वर्ष अगाडिको तेल हो यो चाहिँ।
हजुर हजुर। यसलाई चाहिँ अब त्यहाँ पुराना व्यक्तिहरू, जुन योभन्दा अगाडिका पुराना व्यक्तिहरू स्थानीयहरूको सहयोगमा त्यहाँ चाहिँ तैरेकै देखिन्छ। अहिले पनि कतिपय ठाउँमा त्यहाँ तैरेको देखिन्छ। अन्वेषणको क्रममा पनि हामीले त्यो कुराहरू देखेका थियौँ होइन। जस्तो यही G2Gकै क्रममा पनि चिनिया टोली र हामीसँगै फिल्डमा जाँदाखेरि त्यहाँको स्थानीय तहमा, स्थानीय स्तरमा हेर्दाखेरि यो तैरेको अझै पनि देखिन्छ। तर अब अनफर्चुनेटली अहिले हामीले ड्रिल गरेको ठाउँमा चाहिँ यसको देखिएन होइन। यसको मतलब अहिले पनि जानुहुन्छ भने विशेष त यो बर्खा सिजनमा अझ बढी देखिन्छ। सिरिस्थानको देखि लिएर उता पादुकिस्तानको खोलाहरूतिर जाने हो भने यो अझै पनि अलिअलि तैरेको थियो। त्यही क्रममा यो जम्मा भएको हो। यो क्रुड ओइलबाट नै उत्पादनपछि रिफाइनरी इन्डस्ट्री हुन्छ। रिफाइनरी इन्डस्ट्रीमा गइसकेपछि एरोप्लेनमा हाल्ने फ्युल अनि पेट्रोल, डिजेल, मट्टीतेल हुँदै अब अन्तिममा गएर हाम्रो बिटुमिनसम्मको र अनि हामीले प्रयोग गर्ने हरेक प्लास्टिक जन्य पदार्थ, हाम्रो जुन हामीले मैनबत्तीको रूपमा प्रयोग गर्ने व्याक्स, अब यो कस्मेटिकमा युज हुने हाई भ्यालुका प्रडक्ट होइन, वास्तवमा यसको 30-40वटा प्रडक्टै आउँछ यसको। र यसमा चाहिँ खेर जाने वस्तु भनेको खासै केही पनि हुँदैन। त्यस कारणले पनि पेट्रोलियम पदार्थको भण्डारण भेट्यो भने अलिकति देशलाई इकोनोमिकली माथि लाने योगदान गर्ने कारण थियो।
यो चाहिँ अहिले भेटिएको मिथेन ग्यासको परिणाम चाहिँ कति होला, केही अनुमान गरिएको छ?
यो अहिले एउटा क्षेत्र जस्तो यो अहिले मैले ड्रिल होल यसलाई माने, यसको यहाँनिर यसलाई बिचमा मान्ने हो भने यसले एउटा वरिपरिको इन्फ्लुएन्स मात्रै यसले थाहा पाउँछ यसले। त्यही क्रममा चाहिँ हामीले अहिले यो एउटा ड्रिल होल गरेर त्यो आधारमा त्यसको एउटा क्षेत्रलाई आधार मान्दाखेरि अहिले भित्र भएको चिज चाहिँ कति हुनसक्छ भन्ने प्रारम्भिक परिमाण आएको भने 112 अर्ब घनमिटर।
त्यो भने चाहिँ कति हो बुझ्ने गरी भनिदिनु।
अब यसलाई मैले ठ्याक्कै अब एउटा कुरा हामी के ख्याल गर्नु पऱ्यो भने सिधै जति भित्र छ त्यति सबै आउँदैन। म एउटा सानो इक्जाम्पल दिन्छु, उखुको रस पनि हामीले चुसेर सबै हामीले खान सक्दैनौँ भने जस्तै त्यहाँ भएको चिजको 100% कहिल्यै आउँदैन।
आउँदैन।
यो एउटा चिज चाहिँ कति आउँछ भन्ने चिजको चाहिँ अब हामीले यसलाई यकिन गर्नुपर्नेछ, टेस्ट गरेर अझै पनि त्यो एउटा चरणको काम बाँकी छ। अहिले हामीले 112 अर्ब घनमिटर भनेको चाहिँ करिब अहिले 30-35 स्क्वायर किलोमिटरको क्षेत्रलाई हेरेर त्यो भित्र हुन सक्ने र अहिले ड्रिल गर्दाखेरि विभिन्न पत्रहरूमा चाहिँ जस्तो करिब 2100 मिटरदेखिको चाहिँ यो ग्यास रहेको पत्रहरू सुरु भएको छ। 2100 मिटरको गहिराइबाट 2100 मिटरदेखिको जस्तो 4000 मिटरसम्मको गहिराइभित्रको जुन क्षेत्र छ त्यसमा फेरि सबै होइन, यो ग्यास रहन सक्ने अथवा पेट्रोलियम रहन सक्ने चाहिँ एउटा पत्र हुन्छ, लेयर हुन्छ। त्यो कुनमा हुन्छ भन्दाखेरि छिद्र हुनुपर्छ त्यो पत्रहरूमा, त्यो छिद्रमा बस्ने हो यो यसरी होइन। जसरी फोमभित्र हाम्रो पानी बस्छ त्यसरी नै ग्यास छ भने पनि त्यहीँ बस्ने हो, हाम्रो लिक्विड छ भने पनि त्यसरी नै बस्ने हो। त्यो पत्रहरूमा अहिले काम गर्दै जाँदाखेरि हाम्रो इन्स्ट्रुमेन्टले डिटेक्ट गरेको र केही चिज स्याम्पलको रूपमा पनि कलेक्सन गरेको एकदम हाई प्रेसरमा छ भने सर्फेसमा पनि आउँथ्यो अहिले पनि, तर त्यहाँ हाई प्रेसरको अवस्था नभएको हुनाले हामीले काम गर्दाखेरि त कहिलेकाहीँ काम गर्दा गर्दै ग्यास चाहिँ एकदम ब्लो आउट भएर आउने हुनाले त्यो किसिमको प्रविधि पनि जडान भएको थियो। त्यसलाई आयो भने त्यसलाई प्रिभेन्ट गर्ने अथवा बाल्नु पऱ्यो भने चाहिँ आउँदा काम गर्दा गर्दै बाल्नु पनि पर्ने अवस्था हुनाले त्यसलाई पनि काम गरिरहेको क्षेत्रबाट झन्डै 100 मिटर तल परसम्म पाइपलाइन बिछ्याएर अनि त्यसलाई वाल बनाएर त्यहाँ बाल्नेसम्मको गरेको थियौँ होइन। अब अहिले चाहिँ सर्फेसमा त्यसरी प्रेसर हाई नभइकन अथवा अर्को एउटा के फ्याक्टर भन्ने कुरो हुन्छ भने यो काम गर्ने क्रममा, ड्रिलिङ गर्ने क्रममा विभिन्न मटेरियलहरूको फोहोरले गर्दा पनि त्यो छिद्रहरू चाहिँ सबै खुलेको हुँदैन, त्यसले गर्दा पनि त्यो प्रेसर क्रिएट नभएर बाहिरसम्म आउँदैन। त्यो हिसाबले अहिले मैले भने 112 अर्ब घनमिटरको चाहिँ अहिले आकलन हो, प्रारम्भिक प्रतिवेदन हो। तर यसलाई हामीले एक्चुली अहिले त्यो वेललाई फेरि पनि डेभलप गरेर अनि एउटा परीक्षण उत्पादन गरिसकेपछि हामीले प्राप्त कति गर्ने भन्ने कुरो चाहिँ हाम्रो लागि हो।
योभन्दा बढी हुन पनि सक्यो।
योभन्दा बढी चाहिँ अलिकति सम्भावना कम छ, किनभने 100% रिकभरी हुँदैन, संसारमै हुँदैन।
हुँदैन।
यो परिमाण चाहिँ केही न केही घट्छ नै होइन, तर त्यो परिमाण कति आउँछ आउँदैन भन्ने कुरो चाहिँ
यो 112 अर्ब घनमिटर मिथेन ग्यास उत्पादन भयो भने अथवा यसमा थपघट होला, यसले नेपालको बजारलाई कति वर्षसम्मलाई थेग्ला अथवा यसको परिणाम त्यस्तो के हुन्छ?
हजुर यसलाई अब मैले चाहिँ त्यसरी ठ्याक्कै नभनौँ भन्छु कि अहिले नि सिम्पल हामीले एउटा कुरो के बुझौँ भने यो 1 केजी एलपिजी भनेको यो कति ग्यास होसम्म चाहिँ भनौँ न त अहिले होइन, त्यसले पनि एउटा आकलन गर्ला नि त होइन। 1 केजी एलपिजी हाम्रो जस्तो सिलिन्डरमा 14.2 केजी एलपिजी हामी प्रयोग गरिरहेछौँ। करिब करिब के हुन्छ भने यो 1 केजी भनेको 1.2 मिटर क्युब हुन्छ। यो 1.2 मिटर क्युब भनेपछि एलपिजीभन्दा अलिकति बढीलाई एलपिजीको 1 केजीसँग जोइन गर्न सकिन्छ होइन। अब अहिले सिएनजीको रूपमा इन्डियामा भइरहेको प्राइसलाई मैले यसो बुझ्दाखेरि जस्तो दिल्लीतिर अथवा विभिन्न सहरमा सिएनजी चाहिँ अब यसलाई केजीमा लानु पऱ्यो भने चाहिँ कस्तो हुन्छ भने 1 मिटर क्युब भनेको अहिले मिटर क्युबमा भनिरहेको छौँ हामीले होइन, जस्तो यति अरब मिटर क्युबमा भनिरहेको छ, 1 मिटर क्युब भनेको केजीमा लाने हो भने करिब करिब 0.8 केजी हुन्छ, 0.7देखि 0.9सम्म हुन्छ, त्यसको डेन्सिटीले फरक पार्छ। मैले त्यो एभरेजमा भन्दाखेरि 0.8 केजी जति भने 1 मिटर क्युब भनेको 1 केजीभन्दा अलिकति कम हुन्छ होइन। अब इन्डियाकोमा चाहिँ अहिले मार्केटमा मैले इन्टरनेटबाट अब यसो जानकारी लिँदाखेरि 1 केजीको भ्यालु यो सिएनजीको, यही मिथेनको भनौँ न, सिएनजी भनेको मिथेनै भनौँ, करिब करिब 80 रुपियाँ 90 रुपियाँसम्म छ होइन। त्यो हुनाले अब यसलाई अहिले एकैचोटि यसलाई मल्टिप्लाई गर्दा त हामी कहाँ पुग्छौँ पुग्छौँ फिगरमा होइन, आर्थिकमा धेरै नै होइन।
आर्थिक रूपमा
तर अहिले चाहिँ हामी त्यतातिर नजाउँ। अहिले चाहिँ हामी के भने यो रिसर्चको इभ्यालुएसन
यसले चाहिँ कति वर्षसम्मलाई थेग्छ, अहिले नै जति परिणाममा भेटियो भनेर अनुमान गरिएको छ, यसले चाहिँ कति वर्षका लागि, 20 वर्ष, 30 वर्ष, 100 वर्ष
एलपिजीको प्रयोग अहिले हाम्रो आइल निगमको डेटा अनुसारले करिब करिब हामी 5 लाख मेट्रिक टन जस्तो भन्ने कुरो छ वार्षिक नेपालमा अहिले एलपिजीको मात्रै। अब हाम्रो अहिले ग्यासको रूपमा फर्ममा अरू इन्डस्ट्रीमा पनि खासै प्रयोग भएको छैन, यसलाई त इन्डस्ट्रीमा पनि लगेर राख्न सकिने भयो, इलेक्ट्रिसिटी जेनेरेट गर्ने भयो होइन। अब त्यो भएर यो खालि अहिले एलपिजी जति प्रयोग भइरहेछ नि, एलपिजी नै अहिले हाम्रो डिमान्डको एलपिजीको प्रयोगको रूपमा यसलाई पनि यसरी नै प्रयोग गर्न सकियो भने चाहिँ अब वास्तवमा चाहिँ 50-60 वर्षलाई चाहिँ मजाले पुग्ने अवस्था देखिन्छ।
पुग्छ?
यो उत्पादन मैले भने जस्तो, तर यो यकिन कतिखेर हुन्छ भने त्यहाँ भएको होइन कि त्यहाँ भएको चिज त यति छ भन्ने हिसाब आयो, हामीले कति चाहिँ हामीले निकाल्न सक्छौँ भन्ने कुरो त अझै पनि हाम्रो परीक्षण बाँकी छ नि त। विभिन्न कुराले फरक पार्छ। मैले भने अब कस्तो भने अघि नै भने दुई किसिमको चिजलाई हामीले निचर्यो भने पनि हेर्दाखेरि उस्तै देख्यो भने पनि एउटै रस प्राप्त हुँदैन नि त होइन। त्यस कारणले त्यो एउटा चरण चाहिँ अलिकति हामीले पर्खिनु पर्ला, त्यस पछाडि हामी अझ योभन्दा बढी चाहिँ।
नापिज्यू, जस्तो अहिलेको ड्रिलिङ गर्ने काम चाहिँ 4013 मिटरको गहिराइमा गइयो होइन, यो आवश्यकताले यति मात्रै गइयो कि अझै पनि बाँकी छ, अझै गहिराइमा जान बाँकी छ अन्वेषणका लागि भन्ने छ?
हजुर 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 होइन, यो त एकदमै क्यालकुलेटेड तरिकाले नै गरेको, किनभने अन्नेसेसरी क्यापासिटीको मेसिनरीहरू किन ल्याउने भन्ने कुरो भयो यहाँ। हामी कहाँ त हामीले इन्फ्रास्ट्रक्चर छैन, किनभने अहिले नै दैलेखमा मेसिनरीहरू पुऱ्याउनलाई अब त्यत्रो लामो लामो ट्रकहरू चाहिँ लानु पर्दाखेरि हाम्रो कर्णाली हाइवे, त्यस पछाडि अलिकति लोकल रोडहरू प्रयोग गर्नुपर्दा ठुलो मेन्टेनेन्सको लागि समय हामीले खर्च गर्नुपऱ्यो, विभिन्न निकायहरूसँग समन्वय गर्नुपऱ्यो। अब हामी 6000 7000 मिटर अथवा 10, अहिले त 10 किलोमिटर 10,000 मिटरसम्मको क्यापासिटीको पनि मेसिनहरू आइसक्यो। यो कस्तो हुन्छ भने पेट्रोलियम अन्वेषणमा विभिन्न चरणहरूले काम गर्नुपर्ने एउटा ठुलो यसको चाहिँ भ्यालु भनेको चाहिँ एउटा सेस्मिक सर्वे भन्ने छ, त्यसले त्यसको चाहिँ ब्लास्टिङ गरेर त्यसको तरङ्गहरू तल पठाएर त्यसले प्रारम्भिक नतिजा देखाएपछि एक प्रकारले भन्यो भने हाम्रो शरीरको एक्सरे गरे जस्तै कि अपरेसन गर्नु पूर्व एउटा एक्सरे गरे जस्तै, त्यो भइसकेपछि त्यसको डेप्थ आकलन गरेको, त्यो भएर हामीले 5000 मिटरसम्मको चाहिँ क्यापासिटीको मेसिनहरू यहाँ ल्याएको। त्यस पछाडि टार्गेट गरेको 4000 मिटर हो, 4000 अझ 13 मिटर चाहिँ अलिकति हामी तल गयौँ।
हजुर,
यो हामीले चाहिँ अहिले सफिसियन्ट रूपमा गरेका छौँ।
यहाँ त पेट्रोलियम पदार्थमाथि नै विज्ञता हासिल गरेको व्यक्ति, नेपालको दैलेखमा मात्रै पेट्रोलियम पदार्थको सम्भावना देखियो छ कि अन्य क्षेत्रहरूमा पनि?
हजुर होइन, अहिले सम्भावनाको हिसाबले हाम्रो विगतदेखि नै वास्तवमा नेपालको अन्वेषण चाहिँ कहाँ चाहिँ फोकस भयो भन्दाखेरि तराई र चुरेको क्षेत्रलाई लिएर, त्यसैलाई लिएर हामीले चाहिँ पेट्रोलियम ब्लक 1 देखि 10 सम्म छुट्याएका छौँ। पेट्रोलियम ऐन 2040 र नियमावली 2041ले अन्तर्राष्ट्रिय तेल कम्पनीहरूलाई बिडिङको प्रोसेसबाट प्रोडक्सन सेयरिङ एग्रिमेन्ट गरेर दिने प्रावधान छ र त्यही क्रममा चाहिँ अन्वेषण भइरहेको हो। पछिल्लो चरणमा यो ब्लकभित्र पनि नपर्ने, दैलेखमा चाहिँ देखि नै रहेको छौँ। अघि नै मैले भने यो डाइरेक्ट इभिडेन्स हो, यो त थप हामीलाई चाहिँ पुष्ट्याइ हो नि त हो।
मन्दिर जहाँ ग्यास बलिराखेको छ त्यहाँ मन्दिर बनाइएको छ, भगवानको शक्तिको रूपमा पूजा गरिएको छ।
त्यस कारणले यता त छँदैछ, यो क्षेत्र त छँदैछ हाम्रो पोटेन्सियल एरिया। यसको पोटेन्सियल एरिया हुनुको कारण पनि हाम्रो भौगोलिक अवस्थिति अनि त्यहाँको जियोलोजी होइन, र यो हिमालयमा हाम्रो चाहिँ मेजर पार्ट 800 किलोमिटर चाहिँ नेपालमा पर्छ हिमालयको। त्यसको पूर्वमा पश्चिममै पनि जस्तो इन्डियाको अहिले आसाम बेसिनमा पनि पचासौँ वर्षदेखिको उत्पादन भइरहेको, उता पाकिस्तानमा पनि भइरहेको र योभन्दा अगाडिको विभिन्न अन्वेषणहरूले गर्दाखेरि जस्तो हामीले कम्पनीहरूले गरेको अथवा योभन्दा अगाडि वर्ल्ड ब्याङ्कको सहयोगले गरेको अथवा फ्रान्स सरकारको सहयोगले गरेको कामहरूले पनि त्यो सम्भावना हाम्रो विभिन्न ठाउँमा देखिएको छ।
नेपालका विभिन्न ठाउँमा।
तराई क्षेत्र मेनली होइन। त्यही क्रममा हामीले मोरङको भाउन्ने भन्ने ठाउँमा 45 सालमा चाहिँ एउटा ड्रिल पनि गरेको हाम्रो चाहिँ सेल ट्राइटन भनेर सम्भावना अहिलेको क्रममा पनि देखिएको छ केही ठाउँहरू। अहिले अन्वेषण हामीले यही आयोजना यही प्रोजेक्ट अन्तर्गत पनि थप कामहरू गरेका थियौँ, जस्तो अर्घाखाँची, पाल्पा, उता सल्यान, दाङ, सुनसरी, मोरङ होइन, यो क्षेत्रहरूमा अथवा हेटौडा, यता काठमाडौँदेखि लगायत हेटौडाको क्षेत्रहरू, तिनवटा क्षेत्रहरू चाहिँ अलिक सम्भावना देखिएको छ। एउटा दाङमा भयो, एउटा पाल्पा क्षेत्रमा भयो, एउटा सुनसरीमा भयो। यो अब ठ्याक्कै अघि मैले भने यो पेट्रोलियम ब्लकभन्दा बाहिरको कुरोमा अझ पाल्पा एरिया चाहिँ अलिकति पेट्रोलियम ब्लकले भन्दा बाहिर अलिक माथिसम्म पनि जानुपर्ने हुनसक्छ होइन, त्यो छ। अब मुस्ताङको कुरो यहाँ हामीले सुनेकै छौँ होइन, त्यहाँ हामीले काम गर्नै बाँकी छ। त्यहाँ अब मुक्तिनाथमा चाहिँ ज्वाला बलिरहेका कुराहरूदेखि लिएर त्यहाँ पनि यो चाहिँ 33 सागरले चाहिँ गर्दाखेरि बनेको 33 हाम्रो रकहरू छ, त्यो पनि संसारमै त्यो ठाउँमा पनि उत्पादन भइरहेछ होइन। यो चाहिँ अब तराई क्षेत्रलाई हामी अझ फोर ल्यान्ड बेसिन भन्छौँ र अहिले हामीले दैलेख जस्तो क्षेत्रमा पनि इन्डियाको पनि यस्तै जियोलोजिकल सेटिङमा पनि कामहरू भइरहेछ होइन। अब यो चाहिँ यसो हेर्दै जाँदाखेरि क्रमशः जति हामी यो एउटा रिसर्च एन्ड डेभलपमेन्टको क्रममा जति यसरी काम गर्दै जान्छौँ, जति हामीलाई इन्फर्मेसन थाहा हुँदै जान्छ, त्यसले चाहिँ झन् झन् यसको चाहिँ सफलतामा हामीलाई सहयोग गर्छ।
अब यो दैलेखको यो पछिल्लो अन्वेषण चाहिँ कार्यान्वयनमा जान कतिको सम्भव छ अथवा कतिको खर्चिलो छ? राज्यले यो उद्योगलाई धान्ने हो कि होइन, यसका सन्दर्भमा
अब अहिले त अघि नै मैले भने अबको चरण भनेको हामी यो एउटा ड्रिल होलबाट परीक्षण त्यसलाई चाहिँ विकास गरेर परीक्षण उत्पादन गर्ने एउटा काम बाँकी छ अन्वेषणकै क्रममा। त्यसपछि अब नेपाल सरकारले कुन मोडलमा जाने भन्ने कुरो एउटा निर्णय गर्नुपर्छ। अब जस्तो त्यस पछाडि हामी उत्पादनको चरणमा जान्छौँ, यसबाट चाहिँ फिजिबल देखियो भने अब त्यसको एउटा चाहिँ फेरि सम्भाव्यता अध्ययन गरेर उत्पादनको सम्भाव्यता अध्ययन गरेर फेरि जानुपर्ने हुन्छ। अब त्यो चरणको लागि नेपाल सरकारले आफै कन्टिन्यू गर्ने हो कि अथवा अघि नै मैले भने पेट्रोलियम ऐन नियमावली बमोजिम हामी यसरी बिडिङ प्रोसेसमा गएर निजी क्षेत्रलाई दिने हो कि अब अहिले त अब नेपाल सरकारले भोलि पिपिपी मोडलमै जाने हो कि होइन, त्यो चाहिँ भोलि यकिन हुने अवस्था बाँकी रहन्छ।
निजी क्षेत्रलाई दिने
तर कस्तो भने अहिलेको सम्भावना जुन हामीले डिपोजिट देखेका छौँ, जति धेरै डिपोजिट भयो त्यसको चाहिँ भोलि फिजिबिलिटी गर्दा फिजिबल हुने सम्भावना उत्तिकै बढ्छ होइन। अब यसलाई चाहिँ उत्पादन गरेर मैले भने यो ग्यास चाहिँ ती वरिपरिको क्षेत्रमा मात्रै प्रयोग हुने हिसाबले फिजिबल हुँदैन। यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय रूपमै हेर्ने हो भने पनि सयौँ किलोमिटर टाढा पनि पाइपलाइनबाट पनि लान सकिन्छ। त्यहाँ एउटा कुलिङ प्लान्ट राखेर फेरि पनि त्यसलाई चाहिँ फेरि ट्याङ्करमा भरेर अर्को ठाउँमा अर्को सहरमा गएर वितरण पनि गर्न सकिन्छ। त्यहाँ चाहिँ विभिन्न स्टेसनहरू राख्न सक्छौँ, सिएनजी ग्यास स्टेसनहरू होइन। अब यो चाहिँ हाम्रो लागि भर्खरै सुरुवात भएको हुनाले
अथवा नेपालको सन्दर्भमा त चीन र भारत दुई ठुला देश जहाँ जनसङ्ख्या हाम्रोभन्दा विशाल सयौँ हजारौँ गुणा बढी छ, यस अर्थले पनि बजार यी दुइटै देश हुन सक्ने भए।
हजुर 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 बजार त मेरो विचारमा अहिले हामीले बजार अन्तर्राष्ट्रिय रूपमा हेर्नै पर्दैन। यो बजार त हामीले जति अहिले हामीले पेट्रोलियम सेक्टरमा नेपालमा प्रयोग गरिरहेछौँ त्यो हाम्रै आन्तरिक बजार चाहिँ पहिला चाहिँ हामीले हेर्नु पर्यो र त्यो बजार पनि छ, नभएको पनि होइन।
यो उत्पादनको लगानी कति महँगो हुन्छ, कस्तो छ? यहाँ चासो चिन्ता चाहिँ के भने अन्वेषण त भयो, तर अब त्यही लगानीकै कारणले यस्ता परियोजनाहरू चर्चामा मात्रै आउने हुन् कि?
हजुर हजुर यो धेरै ठुलो अब भनौँ न नेपाल सरकारकै आफ्नै साधन स्रोतबाट पनि गर्न नसक्ने स्केलको लगानी हुँदैन यो। पेट्रोल मैले भने अघि नै भने यो क्रुड ओइल भेटेको भए ठुल्ठुलो रिफाइनरीहरू राख्ने, उत्पादन गर्ने। यो ग्यास चाहिँ सिम्पल ग्यास हो। यो यसलाई ग्यासकै रूपमा सिएनजीको रूपमा प्रयोग गर्ने भने पनि उत्पादन गर्ने।
ए
अब यसमा चाहिँ एउटा थप कुरो के हुन्छ भने यही एउटा ड्रिल होलबाट चाहिँ यो सबै निस्किँदैन है, यसबाट सुरुवात हुन्छ, थप हामीले त्यो क्षेत्रभरिमा गर्दै गर्दै गएर निकाल्ने हो होइन।
ड्रिल गर्नु।
एउटा ठुलो एरियामा यसले आफ्नो, मैले अहिले यहाँ देखाएँ, यो एउटा गिलासको वरिपरि यसले यति इन्फ्लुएन्स हुन्छ भने यसले त्यति गर्ने भयो, यसले यति गर्ने भयो, यसरी यतिभरिलाई चाहिँ कतिवटा गर्नुपर्ने हो त्यो चाहिँ
अहिले हामीले कति ठाउँमा गऱ्यौँ ड्रिल?
अहिले एक ठाउँमा गऱ्यौँ।
एक ठाउँमा गर्दाखेरि चाहिँ 112 अर्ब घनमिटर मिथेन ग्यास भेटियो।
हजुर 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 हो। त्यसले अब यही ड्रिल होलकै आधारमा सबै क्षेत्रभन्दा पनि अब त्यहाँ अरू अरू पनि क्रमशः गर्दै जानुपर्ने हुन्छ उत्पादनको क्रममा यसलाई चाहिँ होइन। अब अहिले मैले यहाँलाई सिम्पल अब इन्भेस्टमेन्टको पार्टमा कुरा गर्नुहुन्छ भने अहिले कति चाहिँ हाम्रो आर्थिक प्राविधिक सहयोग भयो भन्दाखेरि 136 आरएमबी चाहिँ मिलियन आरएमबी यहाँसम्म आइपुग्नुलाई, त्यसमध्येमा एउटा ड्रिल होल गर्दाखेरि करिब 60-70% चाहिँ खर्च भयो होला होइन। त्यो हिसाबले अब हामीले यो त कस्तो भने क्रमशः गर्दै जाने विषय हो नि त। यता इन्डस्ट्री पनि रहँदै गर्छ अनि उता अन्वेषण हुँदै जान्छ अनि फेरि अरू थप्दै जान्छ, एकै ठाउँमा गरिरहनु परेन होइन।
अन्वेषण पनि हुँदैन
हामीले अथवा नेपाली हाम्रै उद्योगीहरूले पनि यसमा इन्भेस्ट गर्न सक्ने अवस्था रहन्छ।
भनेको धेरै ठुलो त्यो अकल्पनीय लगानी होइन।
होइन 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 होइन।
अहिलेसम्मको अन्वेषण कसरी गरियो होला, त्यो अन्वेषण गर्दाको अनुभव अलिकति बताइदिनुहोस् न।
हजुर, अब यो खासमा 2019बाट फेब्रुअरीबाट एग्रिमेन्ट भएपछि अन्वेषणको क्रम अगाडि बढेको। त्योभन्दा अगाडि वास्तवमा के भयो भने चाहिँ त्यति यो नेपालमा पेट्रोलियमको अन्वेषण गर्नु उपयुक्त हुन्छ हुँदैन भनेर पनि उनीहरूले चिनिया सरकारले फिजिबिलिटी गरेको थियो। त्यो चाहिँ 2016मै भएको हो वास्तवमा। उनीहरूको एउटा विज्ञ टोलीहरूसहित अब त्यसमा हामी पनि संलग्न थियौँ। नेपालको पूर्वदेखि पश्चिम जहाँ जहाँ मैले सम्भावना भने त्यसमा दैलेख लगायत क्षेत्रमा हामीले भिजिट गरेपछि अनि उहाँहरू पनि चाहिँ अलिकति उत्साहित अवस्थामा भएपछि पहिलो क्रममा हामीले त्यसको उहाँहरूले स्याम्पल हेर्नु पऱ्यो, हाम्रो जियोलोजी हेर्नु पऱ्यो। योभन्दा अगाडिको हामीले गरेका प्रतिवेदनहरू हामी संयुक्त रूपमै अध्ययन गऱ्यौँ। विभिन्न रूपमा भइसकेपछि बल्ल अनि चिनिया सरकारले नेपालमा चाहिँ पेट्रोलियमको चाहिँ अलिकति काम गर्दाखेरि सक्सेस हुन्छ है, उहाँहरूको आर्थिक प्राविधिक सहयोग चाहिँ परिणाम राम्रै आउँछ भन्ने उहाँहरूले आकलन गरेपछि अगाडि बढायो वास्तवमा होइन। हामी पनि छलफलमा कन्टिन्युस बसेका छौँ। यो क्रममा अब विभिन्न चरणको कामहरू भयो। एउटा चाहिँ भौगर्भिक अध्ययनको, त्यो यही पेट्रोलियमसँगै रिलेटेड भौगर्भिक अध्ययन हाम्रो पूर्वदेखि अघि नै भनेका क्षेत्रहरूमा टार्गेट गरेर गऱ्यौँ। त्यसपछि एउटा एमटी सर्वे भन्छ, त्यसले चाहिँ भित्रको संरचनाहरू, भौगर्भिक संरचनाहरू देखिन्छ। संरचना भनेको के भने पेट्रोलियम बनेर कस्तो हुन्छ भने प्रोसेस, पेट्रोलियम एक ठाउँमा बन्छ, बने ठाउँमा बस्दैन। यो माइग्रेसन भन्ने यसको चाहिँ प्रोसेस हुन्छ। त्यहाँबाट केही ठाउँ मुभ हुन्छ र त्यो एउटा भाँडामा जम्मा भएको जस्तै त्यो ट्र्यापमा जम्मा हुनुपर्छ, होइन भने त्यो सिद्धिन्छ त्यति बेलै। त्यो ट्र्यापमा काहीँ चाहिँ हामीले ट्र्याप भएर बस्ने हो, त्यो भएर रिसोर्स। अब दैलेखमा के भइदियो भने अहिलेको अध्ययनले चाहिँ त्यहाँ चाहिँ एउटा फल्ट भनेर चिरा परेर सर्फेससम्म आएको हुनाले त्यहाँबाट बिस्तारै क्रमशः आइरहेछ। यस्तो ठाउँमा चाहिँ यो पेट्रोलियम फेरि कुनै अवस्थामा सबै सिद्धिएर जान्छ। जस्तो अहिले पेट्रोलियम पहिला बनेको प्रमाण हामीले देख्यौँ, तर त नभेटिनुमा कालान्तरमा कहिले बनेको हो नि त, अहिलेसम्ममा सकियो कि भन्ने पनि हुनसक्छ है एउटा चाहिँ होइन। त्यस कारणले एउटा एमटी सर्वे भयो। अब अर्को चाहिँ दैलेखमा अझ सम्भावना देखेको हुनाले त्यहाँ थप हामीले 2D seismic survey भन्छौँ। 2D seismic survey गरिसकेपछि यो क्रममा चाहिँ अब विभिन्न स्याम्पलहरू चाइना जाने आउने उहाँहरूको टोलीहरू विभिन्न किसिमको एक्सपर्टहरू, एउटै ग्रुपले काम गरेको छैन यसमा। पेट्रोलियम जियोलोजी सम्बन्धी एउटा एक्सपर्ट ग्रुप, एमटी सर्वे गर्ने एउटा एक्सपर्ट ग्रुप, सेस्मिक सर्वे गर्ने एउटा एक्सपर्ट ग्रुप, उहाँहरू सँगसँगै हामी परियोजनामा इन्भल्भ सबै साथीहरू सँगसँगै र त्यो उता डाटा एनालिसिस उता गर्दै उहाँहरूले चाइनामा पनि यो CGS China Chengdu centre, China geological सर्वेको छेन्दु सेन्टरले काम लिए जिम्मा लगाएकोमा उहाँहरूले विभिन्न लेभलमा काम यो छलफल गर्नुभएको छ। जस्तो उनीहरूको हेड अफिस उता बेजिङ लगायत उहाँहरूको हाई लेभलको एक्सपर्टहरूसँग गर्नुभएको छ, हामीसँग पनि कम्युनिकेसनमा हुनुहुन्छ। अनि यसरी गर्दै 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 गर्दाखेरि अब एक्टिभिटीकै कुरा गर्ने भने हामीले हाइवेलाई अलिक चौडा गर्नुपर्ने भयो। अब कस्तोसम्म भइदियो भने हामी यति सानो मोड कि सबभन्दा विडम्बना कस्तो भइदिएछ भने पहिलो पटक पहिलो ट्रक हामीले लाँदाखेरि त्यो ट्रक पल्ट्यो हेर्नुहोस् है। अब त्यो चाहिँ कस्तो भने हाम्रो सडकको अवस्थाले गर्दाखेरि होइन। अब अहिले त हामी चाहिँ कस्तो छ भने 3 तहको सरकारमा गइसक्यौँ। अब कोअर्डिनेसनमा पनि कस्तो भइदिरहेछ भने हाइवे सङ्घले हेर्ने, अनि स्थानीय सडक छ फेरि स्थानीय सडक प्रदेशलाई अनुरोध गर्नुपर्ने, ए प्रदेश स्तरीय, अनि स्थानीय तह पनि सडक गएको क्षेत्रमा दुई तिनवटा स्थानीय तह पर्दाखेरि आधा आधा बाटो बन्ने आधा बाटो नबन्ने, यसले हेर्दै गर्दाखेरि अनि फेरि जग्गा अधिकरणको प्रोसेस फेरि अलिकति त्यसरी नै केही समय लाग्यो होइन। तर एउटा कुरो के भइदियो भने यो दैलेखको आयोजनाको लागि चाहिँ वास्तवमा स्थानीयका व्यक्तिहरूदेखि स्थानीय तहका जनप्रतिनिधिदेखि लिएर सबै सरकारका तहहरूले राम्रोसँग सहयोग समन्वय गरिदिनु भएको छ। समय अलिकति बढी लाग्यो, 3 वर्षलाई टार्गेट गरेको कुरो अब हाम्रो कोरोनाले गर्दाखेरि पनि अलिकति बढ्यो र बिचमा यस्तै यस्तै कुराहरूले गर्दाखेरि र अब यो चिनबाट फेरि तियानजिन भन्ने ठाउँ हुँदै कलकत्ता हुँदै अनि नेपालमा चाहिँ यत्र मेसिनहरू ल्याउनु पर्दा त्यसले समय लियो। तर अल्टिमेटली हामीले यो प्रोजेक्टले टार्गेट गरेको हाम्रो सबै कामहरू सम्पन्न गऱ्यौँ।
अहिलेसम्म चाहिँ कति लगानी भयो होला यो अन्वेषणका लागि मात्रै?
मैले अघि नै भने यो त अहिले 136 मिलियन आरएमबी, त्यो भनेको अहिलेको कन्भर्ट गर्दाखेरि करिब हाम्रो 2 अर्ब 2.25 अर्ब जस्तो नेपाली रुपियाँ चाहिँ यसमा यो अब हाम्रो नेपाल सरकारको यसमा कुनै पनि लगानी छैन।
नेपाली रुपियाँ
यो चिनिया सरकारले सम्पूर्ण रूपमा यो अनुदानमा गरिदिएको हो। यो हामीले खर्च गरेको भनेको अब सडक व्यवहार मार्फत त्यही आयोजनाहरूमा सडकको विस्तारको लागि भयो र हामीले 45 रोपनी जग्गा गऱ्यौँ।
अधिग्रहण गरियो।
त्यसमा चाहिँ अब अधिग्रहणलाई मुआब्जा दिँदाखेरि त्यस्तै 80-90 लाख जस्तो रुपियाँ खर्च भएको छ यसमा।
अच्छा, 2044-45तिर पनि सेस्मिक सर्वे गरियो, यसै गरी पेट्रोलियम पदार्थ भेटियो भनेर जग्गा अधिग्रहण गरियो, अब उत्पादन गर्ने भनेर काम पनि थालियो र त्यो काम एकाएक बन्द भयो।
हजुर हजुर
अहिले पनि त्यो ठाउँ छ, नमुनाका लागि तपाईँहरू गएर बेला बेला हेर्नुहुन्छ पनि होला, तर पेट्रोलियम पदार्थको उत्पादन शून्य भयो।
हजुर छ हजुर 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 हजुर
नेपालमा धेरै जस्ता कामहरू यसै हुने गरेका छन्।
हजुर हजुर
त्यो चाहिँ अब तपाईँहरू जस्ता विज्ञ कर्मचारीका कारणले भन्दा पनि नीतिगत का कारणले होला।
हजुर
यो परियोजना विशेष गरी दैलेखको पेट्रोलियम पदार्थ उत्पादन परियोजना त्यही 40-45 सालको कथा बोक्ने परियोजना होला कि होइन?
हजुर हजुर
अब त्यसो होइन, अब चाहिँ यो व्यावसायिक रूपमा अगाडि बढ्छ, यसले देशको काँचुली पनि फेर्ने परियोजना हुनेछ भन्ने होला।
हजुर।
कसरी बुझ्ने? आफै कतिको विश्वस्त हुनुहुन्छ?
यस्तो छ, अब त्यति बेलाको पेट्रोलियम अन्वेषण र अहिलेको जुन प्रोसेसमै पनि अलिकति फरक छ। त्यति बेला अघि नै मैले भने पेट्रोलियम ऐन नियमावली बमोजिम त्यति बेला एउटा कम्पनीलाई प्रोडक्सन सेयरिङ एग्रिमेन्ट अन्तर्गत उहाँहरूकै खर्चमा गर्ने गरेर अन्वेषण अगाडि बढाएको र त्यो क्रममा उहाँहरूले सबै गरेर ड्रिल पनि गरिसकेको अवस्थामा अब उहाँहरूको त्यो बिजनेस एनालिसिसमा यहाँले भन्नुभएको छ त्यति बेला पेट्रोलियम पदार्थ त्यहाँ चाहिँ त्यो ड्रिल होल गर्दाखेरि ग्यास पनि तेल पनि भेटिएको भन्ने चाहिँ छैन रिपोर्टमा अहिलेसम्म, होइन? त्यो भएको। तर अलिकति के छ भने त्यति बेला पनि अलिकति असहज परिस्थिति, अब इन्डियाको नाकाबन्दी आदि कुराहरू चाहिँ त्यति बेला यो अमेरिकन र यो नेदरल्यान्डको कम्पनीको जोइन्ट भेन्चरमा अहिले पनि वास्तवमा वर्ल्डकै एउटा रिनाउन्ड कम्पनी हो। उहाँहरू चाहिँ यो एग्रिमेन्ट चाहिँ बाट पछि हटेर फर्केर जानुभयो। अब त्यसमा अलिकति फर्दर हामीले त्यसलाई काममा अगाडि बढाउन सकेको भए त्यो ठाउँमा त्यति बेलै चाहिँ सक्सेस हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई पनि लागिरहेको विषय हो। तर अब अहिले चाहिँ यस्तै विषयहरूलाई लिएर त्यस पश्चात के भइदियो भने विभिन्न कम्पनीहरूले लाइसेन्स लिए, लाइसेन्स लिएपछि काम अगाडि बढेन। यहाँको अब विभिन्न उहाँहरूले परिस्थितिहरू देखाउँदै नगरेपछि वास्तवमा हामीले 2014को अन्त्यसम्ममा सम्पूर्ण पेट्रोलियम कम्पनीहरूको अनुमति पत्र अथवा हाम्रो एग्रिमेन्ट चाहिँ हामीले खारेज गऱ्यौँ। त्यस पछाडि गभर्मेन्टै लेभलबाट कहिले पनि अगाडि काम बढेको थिएन र अहिले चाहिँ वास्तवमा नेपाल सरकारले चिन सरकारको सहयोगमै गर्ने भए तापनि यो गभर्मेन्ट लेभलबाट आफै गरेको काम हो यो। अब यसलाई चाहिँ नीतिगत रूपमा अथवा पोलिसीगत रूपमा पनि सक्सेसमा पुऱ्याउँ भन्ने कुरो चाहिँ अब यहाँ हाम्रो मन्त्रालयदेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर प्रधानमन्त्रीसम्मको चाहिँ अब यो यसमा चाहिँ सबै किसिमको सरसहयोग निर्देशन सबै भएको हुनाले यसलाई चाहिँ आशा गरौँ पहिला जस्तो हुँदैन। अब हामीले पनि आफ्नो लेभलबाट हामी यसमा एकदमै प्रयत्नरत रहनेछौँ, होइन? यसलाई चाहिँ भोलि एउटा टुङ्गोमा पुर्याएर के कस्तो हुन्छ जति सकिन्छ त्यो अवस्थामा वास्तवमा हामीले भएको रिसोर्स बेलामा प्रयोग गर्न सकिन्छ भन्ने म एकदमै विश्वस्त छु।
अच्छा, यहाँले अघि दैलेख परियोजना अन्तर्गतै दाङ, पाल्पा र सुनसरीमा पनि अन्वेषण गरिएको छ भन्नुभएको छ।
हजुर,
यसलाई पनि अगाडि बढाइन्छ होला?
यो अब बढाउने कुरामा चाहिँ छलफल भइरहेछ, अब कसरी अगाडि बढाउने भन्ने कुरामा, होइन? अब सम्भावना देखिएका ठाउँहरूमा
त्यहाँ पनि पेट्रोलियम पदार्थ देखियो, भेटियो।
होइन, भेटिएको होइन, त्यहाँ चाहिँ अब त्यो ठाउँमा विभिन्न प्यारामिटरहरूले विभिन्न अध्ययनले चाहिँ कस्तो हुन्छ भने ठुलो क्षेत्रमा काम गर्यो भने यो हाम्रो अन्वेषणको यो प्रोसेसै हो, एकदमै हामी रिजनल स्केलमा काम गर्दै जान्छौँ जुनसुकै खनिजहरूको अन्वेषण गर्दा पनि त्यसबाट न्यारो डाउन गर्दै गर्दै आउने हो। त्यस कारण यो तिनवटा क्षेत्र चाहिँ भौगर्भिक संरचनाको हिसाबले जियोलोजी अरू अरू त्यहाँ भौगर्भिक चट्टानहरूको चाहिँ विभिन्न के अरे क्यारेक्टरिस्टिकले गर्दाखेरि, होइन, ती सबले गर्दाखेरि अब दाङमा त योभन्दा अगाडि प्रयत्न पनि भएको भन्ने कुरो आएको छ होइन। त्यस कारण यो क्षेत्रलाई गर्दाखेरि अझ न्यारो डाउन भएको हो यो होइन। अब कस्तो हुन्छ भने गरेको कुरो सबै सक्सेस हुन्छ भन्ने छैन। जस्तो अहिले हामी कति लकी भयो भने यही एउटा ड्रिल होल पनि गरेर अहिले केही पनि नपाउन पनि सकिन्थ्यो नि त होइन। तर एउटै गर्दाखेरि भने 10वटा गर्दा एउटा पनि नहुन सक्ने अवस्था पनि सिर्जना हुन्छ कि होइन। यो त्यस कारणले अब यसलाई पनि हामीले टार्गेट मानेर गरौँ, कारण भने अहिले गरेको चिजबाट पनि शिक्षा लिन सकिन्छ, त्यसको रेफरेन्स पनि हामीलाई काम लाग्छ। यसले चाहिँ हाम्रो अध्ययनमा ठुलो यसले चाहिँ सहयोगहरू आउँछ होइन। यसलाई हामीले गर्नुपर्छ र अगाडि बढ्छ होला भन्ने लाग्छ मलाई।
हजुर हजुर।
हजुर
अब यहाँ भूगर्भविदका नाताले पनि यो विभिन्न ठाउँमा तातो पानीहरू आइराखेको हुन्छ नि।
हजुर हजुर हजुर
अब हामीहरूले त तातो पानीमा गएर नुहायो भने रोग निको हुन्छ अथवा पाप पखालिन्छ भन्ने गर्छौँ, अथवा यो खालको जनविश्वास विभिन्न ठाउँ अनुसार छ।
हजुर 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 हजुर
यो तातो पानी आउने सन्दर्भ चाहिँ के रहेछ?
हजुर
त्यहाँभित्र पनि कुनै यस्तै महत्त्वपूर्ण खनिज पदार्थहरू हुने भएर हो कि यो चाहिँ के होला?
हजुर। यो यस्तो छ, अब हामीले यो कहाँ हुन्छ भने यो हिमालय बन्ने क्रममै यो जस्तो हाम्रो उतापट्टि दक्षिणपट्टि टिबेटन प्लेट अनि अब उत्तरपट्टिको अर्को एउटा प्लेट चाहिँ बिस्तारै जुधेर अनि यो एउटा हिमालय बनेको क्रममा चाहिँ यो हाम्रो चाहिँ एउटा चिरा परेर आएको एउटा यसलाई हामी थ्रस्ट भन्छौँ, मेन सेन्ट्रल थ्रस्ट भन्ने छ, जुन चाहिँ यसरी चिरा पर्दाखेरि यसले चाहिँ हाम्रो पूर्वदेखि पश्चिमसम्म एउटा लाइन बनाएको छ। त्यो लाइन बनाएकोमा यो चिरा परेर जमिनको धेरै गहिराइबाट 3 किलोमिटर 4 किलोमिटर 5 किलोमिटर तलको गहिराइबाट त्यहाँ भएको पानी चाहिँ त्यो चिराबाट बाहिर निस्किने प्रक्रिया हो यो चाहिँ होइन। अब अलिकति त्यही भएर के गर्छ भने हाम्रो तातो पानीको जुन यता हामी जम्मै अलि हिमालय क्षेत्रको तल तल पर्छ नि आएर हिमालयमा, यो हाम्रो मध्य पहाड र उच्च पहाडलाई छुटाउने जुन एउटा लाइन छ, चिरा छ, यसरी चाहिँ हाम्रो 3 ठाउँमा चिरा परेको छ।
हो हो।
एउटा यो चिरा भयो, अर्को चाहिँ यो चुरेर हाम्रो यो मध्य पहाडलाई बिजाएको लागि गरेको लागि एमबिटी भन्छौँ, मेन बाउन्ड्री थ्रस्ट, र तल चाहिँ हिमालयन फ्रन्टल थ्रस्ट चाहिँ जुन चाहिँ तराई र चुरेलाई छुट्याएको छ। यो क्रममा जम्मै निस्केको भनेको यो मेन सेन्ट्रल थ्रस्ट जुन अघि मैले भने उच्च पहाड र यो मध्य पहाडलाई छुट्याएको बिचमा त्यो क्रममा चाहिँ सल्फरहरू मिसिएको पानी आउने हुनाले कतिपय छालाको रोगलाई यसले चाहिँ राम्रो गर्ने, त्यसमा सल्फर पनि सँगै पानीसँग मिसिएको र पानीको तापक्रम पनि ठिक्क किसिमको 40 डिग्री 42 डिग्री 37 डिग्रीको हुने हुनाले धेरै पनि नपोल्ने, अनि अलिकति अब जस्तो अलि चिसो मौसममा अथवा बातको रोगीहरूलाई अथवा छालाको स्किनको केही समस्या हुनेहरूलाई त्यहाँ कुण्डमा नुहाउँदा अथवा धारामा नुहाउँदाखेरि त्यसले केही किसिमको मेडिकल ट्रिटमेन्ट पनि दिए छ छ छ छ हजुर छ, त्यसमा त्यो छ त्यो अब
त्यो वैज्ञानिक चाहिँ रहेछ होइन? हजुर, रोग निको भएपछि पाप पखाले जस्तो पनि भयो।
हजुर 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 हजुर।
हजुर। दिनेश कुमार नापितज्यू, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकमा पेट्रोलियम पदार्थ उत्पादनको सम्भावनाबारे जानकारीमूलक ढङ्गबाट हामीलाई बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस् नमस्कार। अब मैले पनि आफ्नो आयोजनाले गरिरहेको, नेपाल सरकारले गरिरहेको अहिलेको एक्टिभिटी र दैलेखको अहिलेसम्मको अपडेट चाहिँ यहाँलाई भन्ने मौका पाएँ। यसको लागि यहाँलाई, यहाँको टिमलाई एकदम हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले नेपालको दैलेखमा पेट्रोलियम पदार्थ भेटियो भन्ने खबर, यो खबरमाथि केन्द्रित रह्यौँ र छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक एवं पेट्रोलियम अन्वेषण परियोजनाका प्रमुख भूगर्भविद दिनेश कुमार नापित। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।